जातिको लागि, गोर्खाहरूको निम्ति तपाईँहरू जस्तै जुन चाहिँ एउटा सिद्धान्तमा कहिले पनि कति आइपऱ्यो त्यो मलाई पनि थाहा छ। जुन प्रकारको भिक्टिमाइज भए पहाडमा यत्रो वर्ष आएर 20, 22, 25, 26 वर्ष लाग्यो होला होइन, 2005 देखि नै भनौँ, आज 2025, 26, 22, 23 वर्ष तपाईँहरूको जुन चाहिँ सङ्घर्ष, तपाईँहरूले जुन प्रकारले आज सत्ता नभएर पनि जुन डिसिप्लिनमा, जुन चाहिँ एउटा सिद्धान्तमा तपाईँहरू बसेर एउटा पार्टीलाई, एउटा जातिको निम्ति तपाईँहरूको शिर खडा गरेर बस्नुभयो, जुन चाहिँ सुभाष घिसिङज्यूको सपना जुन उहाँले देख्नु भएको छ, उहाँले जुन चाहिँ एउटा मार्गदर्शन देखाउनु भएको छ सम्पूर्ण पहाडलाई, गोर्खा जातिलाई, र उहाँको छाप आज जसरी गरे पनि मेटिँदैन। जसरी यो हलमा हामी फोटो देख्छौँ, यो हलमा आउँदा हरेक यो बाटोमा हिँड्दा उहाँको हरेक गाउँ बस्तीमा हामी जब जान्छौँ, जीएनएलएफ पार्टीको छाप, सुभाष घिसिङज्यूको छाप, सपना हामी आलै हुन्छ। अनि त्यसले गर्दाखेरि जुन प्रकारले आज हामीले पार्टीको सत्ता हराएपछि जुन प्रकारको ढलफल देख्छौँ, तर जीएनएलएफ पार्टीमा एउटा सिद्धान्त, एउटा सपना तपाईँहरूको भित्र छ है, मनभित्र छ। त्यो सपना आज काहीँ न काहीँ हामी तपाईँले साकार हुने दिनहरू छेउछेउमा आएको जस्तो हामीले लागिरहेको छ। र हामीले यत्रो ठुलो देशमा प्राय 120 करोडभन्दा ज्यादा, 120देखि 150 करोड जनसङ्ख्या भएको देशमा 500, हामीलाई विश्वास छ भारतको संविधानमा, भारतको गणतन्त्रमा, भारतको कानुनमा कि हामी गोर्खाहरूले न्याय पाउँछौँ। अनि हामीले त्यही सपना लिएर जुन लडाइँ आज धेरै वर्ष सुभाष घिसिङज्यूदेखिको लिएर जुन प्रकारको एउटा सत्ता पनि पायौँ, सत्ता पनि चलायौँ, सत्ता पनि हेऱ्यौँ, अनि सरकारको कस्तो कुटनीति हुँदो रहेछ, सरकारलाई कस्तो प्रकारको बाध्यता हुँदो रहेछ, हामीले त्यो पनि बुझ्यौँ। देशलाई, देशको सुरक्षा हेरेर हामीले कसरी काम गर्नु पर्दो रहेछ। आज त भारतीय जनता पार्टीको सरकार भनेपछि सर्वप्रथम आइडियोलोजी नै हामी पनि मान्छौँ देश सर्वोपरि हो कि नभन्नुहोस् है, देश सर्वोपरि, देशलाई अगाडि राखेर हामी कुरा गर्छौँ। किनभने हामीले देख्यौँ कस्तो कस्तो विकसित देशहरू, देश आज सेक्योर नहुँदा, देशलाई सुरक्षा दिनु नसक्दा आज एक रातमा, दुई रातमा, एक वर्षमा जुन प्रकारको लडाइँहरू भए, देश सुहा भए, हामीभन्दा कति विकसित देशहरू थिए, तर आज देशको लागि तपाईँ हामी जस्तो समर्पित गोर्खा जाति जस्तो समर्पित मान्छेहरू नहुँदाखेरि आज पनि हाम्रो बोर्डरबाट, देशको बोर्डरबाट गोर्खाहरूको लास यो पहाडमा बस्छ, हो कि नभन्नुहोस् त। हामीले देशको निम्ति धेरै गरेका छौँ। अनि त्यसो।
महकुमाबाट अब जुन चाहिँ हाम्रो एमएलए महोदय अब सोनाम भाइलाई जुन चाहिँ आज हाम्रो एउटा जेएनएलएफको तर्फबाट welcome गर्दैछौँ, welcome गऱ्यौँ र सबै आइदिनु भयो। विशेष आज जो लिडर्सहरू तपाईँहरूले भेटघाट राख्नुभयो र विशेष अब सोनाम भाइलाई आज उहाँ पनि आफ्नो भारी मतले जित हासिल गर्नुभयो र विशेष उहाँलाई चाहिँ अब हाम्रो जेएनएलएफ पार्टीको तर्फबाट के निवेदन छ भनेदेखि चाहिँ डाली झोडा विशेष जुन चाहिँ पहाडको अधुरो मुद्दा छ, त्यो मुद्दालाई चाहिँ भाइले एकदमै खरसाङबाट निस्वार्थ भावनाले बोकिदिनु होला भन्ने हामी आशा राख्छौँ। र जेएनएलएफ पार्टीको यस्तै हो, पुरानो पार्टी, पुरानो भीमसिंह ढुङ्गा जस्तो पार्टी र हरियो झन्डाको नेतृत्वले नै आज पहाड पनि बाँचेको छ र मुद्दा पनि बाँचेको छ। र सोनाम भाइले जेएनएलएफ पार्टीलाई समय दिनुभयो, उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। र सोनाम भाइ एउटा यो पठाइदिन्छु ल, आन्तरिक हृदयबाट धन्यवाद दिन्छु नै। र तपाईँहरूको प्रत्येक समष्टिको लिडर्सहरूसँग भाइलाई परिचय गराए र तपाईँहरूले कुनै पनि समष्टिमा केही असुविधा भएको खण्डमा हाम्रो एमएलए सोनाम भाइसँग डाइरेक्ट तपाईँहरूले जोगाजोग राख्नु सक्नुहुन्छ, त्यस्तो कुनै असुविधा छैन र उहाँको वचनबद्ध छ। आउनुभएको लिडर्सहरू छ, उहाँहरूले सोझै उहाँसँग कुनै पनि असुविधामा सम्पर्क गर्नु सक्नुहुन्छ, तपाईँहरूले हुन्छ, एमएलए जति पनि कन्स्टिट्युएन्सीको हाम्रो लिडर्सहरू हुनुहुन्छ हुन्छ। यो त्यसै होइन, यो दैविक शक्तिको झन्डा हो। सुभाष घिसिङको यसमा धेरै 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 योगदान छ र त्यसर्थ तपाईँ हामी सुरक्षित। अघि अब सोनाम भाइले राम्रो कुरा राख्नुभयो, 20 देखि 25 वर्ष हामी कस्तो भिक्टिमाइज भएर उयो भयो र आज जेएनएलएफ पार्टी भएको कारणले सरकार पनि मुद्दामा गम्भीर छ। हामी चाहन्चुने व्यवस्थामा कम्प्रोमाइज हुने पार्टी होइन। अगर त्यस्तो हो भने जिटिएलाई 77 दिनमै जेएनएलएफमा अफर आएको चलाउँथ्यो, चलाउनु सक्थ्यो, तर मोहन घिसिङज्यू मान्नु भएन। र यसै सन्दर्भमा के भन्नु चाहन्छु भने अस्ति भर्खर रोहिणीको त्यो टोलमा पनि हामीले कुरा राखेको थियौँ। हामी त अनित थापाज्यूलाई यही भन्छु अहिले पनि कि तपाईँले सभासदहरूलाई सबैलाई एउटा रेजुलेसन लिएर झट्टैभन्दा झट्टै रिजाइन दिनुहोस्, यो जिटिए ठट्टै दिनुहोस्, ग्यारेज गरिदिनुहोस्, चल्दैन, जनताले रिजेक्ट गरे। अब राम्रो सुनौलो बिहानी आएको छ, राम्रो व्यवस्था संवैधानिक आएको हुनुपर्छ। त्यसको लागि कुनै कारणले रुकावट जिटिए भएको खण्डमा चाहिँ तिमीलाई कदापि पहाडले माफ गर्ने छैन। यो कुरा चाहिँ तपाईँ हामी सबैले भनेको हुनुपर्छ, सबैले भनेको हुनुपर्छ। भयो अब लोलो पोतो नाली झोडाको गयो राजनीति। अब हामी पनि गोर्खा चाहिँ शिर उच्च गरेर यो पहाडमा, यो भूमिमा, यो भारतवर्षमा बस्नु चाहन्छु भन्ने यो मेसेज चाहिँ तपाईँ हामीले दिनु सक्नुपर्छ। र हाम्रो दाजुभाइ कहाँ पुगेर कहाँ दाजुभाइ दिदीबहिनीहरू यहाँको महल सिचुएसन गोर्खाको एउटा किपट एउटा अर्कै टाइपको भएर जान्थ्यो। तर आज तपाईँ र मेरो कतिजना राजनीतिक षड्यन्त्र गरेर कतिजनाले सुराएर घरमै आफ्नो बाउलाई अब कुल कोठामा तपाईँले मैला कुचेला गर्दा के हुन्छ, कुलमा लात लाउँदा के हुन्छ, त्यस्तै दशा आज तपाईँ र मैले हेर्नु परेको छ, भोग्नु परेको छ। यसर्थ दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सोनाम भाइ जस्तो अब एमएलए पाएको छौँ, विगत 5 वर्ष अगाडि जुन एमएलए पायौँ भाटा लाउँछु भनिन्जेसम्म भयो र पनि हेरेन हामीलाई, हेर्नुहोस्, र पनि हेरेन। ठिकै छ, उसको औकात चरित्र उसले देखायो, कहाँ गयो ऊ? लास्टमा त अब धराशायी भएर तिनीहरू तुर्यो, ऊ पनि तुर्यो। हेर्नुहोस्, राम्रो मान्छेको राम्रो कर्म छ भने राम्रै फल हुन्छ। र यसै सन्दर्भमा हामी के भन्छौँ भने बङ्गालको एउटा व्यवस्थाले टेको लगाएको यो व्यवस्थामा हामी सुरक्षित छैनौँ। ममता सरकार ढल्दाखेरि चाहिँ यहाँ जिटिए नै भत्ताभुङ्ग हुने व्यवस्था हामीलाई चाहिँदैन। भारत सरकार ढल्दा पनि हाम्रो व्यवस्था चाहिँ अधिक सुरक्षित भएको हुनुपर्छ, त्यसले नै गोर्खालाई सुरक्षित गर्नु हुन्छ। यसै सन्दर्भमा हामी भन्छौँ छैटौँ अनुसूची जस्तो व्यवस्था पहाडमा लागू हुनुपर्छ, तब मात्रै तपाईँ र मेरो आँगमा घाम लागेको हुन्छ। र ठिकै छ, जेएनएलएफ पार्टीको कार्यक्रम भव्य रूपले हुँदैछ। मङ्गलबार दार्जिलिङ गएर भेट्नु पर्दैन, सिलगढी गएर भेट्नु पर्दैन, आफ्नो यहीँको कर्मीको नजिकको गाउँको भाइ हो, केही समस्या छैन, ऊ एकदम साधारण परिवारको के छोरा हो। र सधैँ तपाईँहरूले हामीले अब योपालि राम्रो एमएलए पाएको छौँ र यो एमएलए महोदयलाई अब अघि भनिहालेँ कि नाली झोडापट्टि चाहिँ हाम्रो जेएनएलएफ मुद्दासँग सम्पर्क छ जेएनएलएफ पार्टी चाहिँ। र आज जेएनएलएफ पार्टी र हरियो झन्डा नभइदिएको भए सायद मुद्दाको कुरा पनि हुन्थेन होला, यस्तै नाली झोडाको व्यवस्था लिएरै टाइमटेबल लिएरै हाम्रो जीवन अगाडि बढ्ने थियो होला। र हरियो झन्डाको नेतृत्वमा र सुभाष घिसिङको गर्दाखेरि चाहिँ आज सरकार पनि बेबस छ कि यहाँ पहाडमा गोर्खा जातिलाई के गर्नुपर्छ भनेर। अहिले सबै तपाईँहरूले मोबाइलमा देख्नुहुँदैछ नि सुभाष घिसिङको राजनीतिक जीवन कहानीहरू कति गम्भीर कुराहरू छ। यो जन्ममा पनि नेताको हामी सेना हो। तपाईँ हामीलाई अलिअलि जङ लागेको हुन्छ, तर धुई पखाली गर्दा हामी भीमसिंह ढुङ्गाकै आकार हो। जेएनएलएफ यति मजबुत पार्टी हो, यति पढा माने मजबुत क्याडरहरू हुन्छ। अहिले यो सोनाम भाइले तपाईँलाई भने होइन, जेएनएलएफमा पैसा रुपियाँ छैन, केही छैन, तर हामी एउटा आफूलाई आफूलाई गर्वित गर्छु कि हामी जेएनएलएफको क्याडर हो, एउटा गर्व लाग्छ। अब अरू पार्टीहरू हेर्नुहोस् त, जेएनएलएफको बादमा कति आयो कति गयो, कतिले म आफै बस्छु भन्छ, कसले उहाँ दिल्लीबाट मलाई टाउकोमा बस भनेर पठाएको छ भन्छ। यस्तो विभिन्न राजनीतिक दलहरूले चाहिँ तपाईँ र मलाई चाहिँ बोरामा थाङ्नामा सुताउने काम भएको हो। र अहिले सुभाष घिसिङज्यूको चाहिँ राजनीतिक जीवन कहानीको त्यो मोबाइलमा आउँदाखेरि हेर्नुहोस्, त्यसले तपाईँहरूलाई स्पष्ट पनि पारिदिन्छ, छर्लङ्ग पनि पारिदिन्छ। र सुभाष घिसिङज्यूको नेतृत्वलाई पहाडको गोर्खा जातिको इच्छा आकाङ्क्षा पुरा गर्नुको निम्ति जुन चाहिँ काम गर्नुभएको थियो सुभाष घिसिङज्यूले, त्यसको निम्ति कस्तो षड्यन्त्र भएछ त्यो तपाईँ र मैले बुझाउँदा बुझाउँदा 20 वर्ष लाग्यो। तर अस्ति भर्खरै अनित थापाको आफ्नो मुखबाट विमल गुरुङले कसरी चाहिँ सुभाष घिसिङज्यूलाई चाहिँ षड्यन्त्र गरेर सिपिएमको सरकारसँग एउटा प्लानिङ गरेर चाहिँ सुभाष घिसिङज्यूलाई उच्छेद गरेको रहेछ। तपाईँ मैले भनेको होइन, उसैको सङ्गठनमा बसेको एउटा व्यक्तिले भनेको त्यो अहिले वर्तमान जिटिए चिफ हो। यस्तो किसिमको कुरा छ। र यसरी चाहिँ तपाईँको कुनै पनि चिज धमिलो हो हुन्छ, राम्रै हुन्छ। आज सरकार गम्भीर छ, जेएनएलएफ पार्टी पनि एकदमै अडिग छ। केही त्यो नाली झोडा इत्यादिमा कम्प्रोमाइज गर्ने पार्टी होइन। हेर्नुहोस्, जति बेला आन्दोलन चलेको थियो 2017मा, त्यति बेला 77 दिनमा त जिटिए चलाऊ भनेर जेएनएलएफमा अफर आएको थियो। सबैलाई यो कुरो थाहा छैन, हामी अलिक भित्रको लिडर्स भएर चाहिँ हामीलाई थाहा छ। तर मोहन घिसिङज्यूले के भन्नुभयो त्यति बेला, जिटिए चलाउनु भन्दाखेरि त बरु टिस्टामा गएर हाम फालेर मर्नै निको हो। मेरो आप्पाको अधुरो सपना कसले पुरा गर्छ? यत्रो कुना कन्दरामा पहाडमा चेप्टिएर जेप्टिएर बसेको जेएनएलएफको क्याडरलाई कसले सम्झाउनु सक्छ? हरियो झन्डा साधारण झन्डा होइन, हरियो झन्डाको क्याडर साधारण होइन भन्ने हाम्रो मोहन घिसिङ हो। र मान्छेले भन्छ कतिले मोहन घिसिङ त बोल्दै बोल्दैन, अर्को बोलेर के के गरिसक्यो। एकदमै त्यो गलत हो। तपाईँहरू जेएनएलएफको यो सबैलाई म यो भन्न चाहन्छु, बेसी बोल्ने मान्छेको गल्ती हुन्छ, चुपा लागेर काम गर्ने मान्छेको सही हुन्छ। तपाईँ मटिगढाको बजारमा चाहिँ 500 नोट गर्दै हिँड्यो भने डाकु लाग्छ कि लाग्दैन? पकेट मार लाग्छ कि लाग्दैन? त्यस्तै किसिमले मोहन घिसिङले चाहिँ साइलेन्स is politics यही लाइनमा जाँदैछ, करेक्ट डिसिसनमा जाँदैछ, अत्तालिनु पर्दैन। उहाँको बोलाइ कम्ती हुन्छ, काम धेरै हुन्छ। अब अस्ति चुनावको अगाडि दुई चारजना राजनीतिक दलको नेता दिल्लीबाट आउने बित्तिकै दिल्लीको कुनामा फोटो आइहाल्यो चुनावको अगाडि। हेर्नुहोस्, मोहन घिसिङज्यू चुनावको अगाडि 3 पल्ट दिल्ली जानुभयो, कुनै दिन फोटोमा आएन। यो किसिमको राजनीतिक चाणक्य उसको आफ्नो काम गरेको छ। किन उसको एउटा भनाइ छ, दुश्मन टाढो खोज्नु जान्नु पर्दैन, यो पहाडमै छ र हामी जोगेर काम गर्नुपर्छ। मेरो आपा जस्तो नेतालाई त कस्तो राजनीतिक षड्यन्त्र भयो, हामी त कहाँ हो कहाँ मुनिको, र पनि म जति सक्दो चेष्टा गर्छु, कोसिस गर्छु म राम्रोसँगले गर्ने। सो आज गरेर आउँदैछ। जेएनएलएफमा हेर्नुहोस्, माने भन्ज्याङतिर, कालिम्पोङतिरबाट चारै दिशाबाट पाटा पाटा, गाउँ गाउँ, समाज समाज सबैजना जोइन गर्दैछ जेएनएलएफ पार्टीमा। किन? पैसा पनि दिँदैन, आफ्नो गाडीको भाडा तिरी तिरी माथि सेन्ट्रल अफिसमा जाँदैछ। यसको कारण के हो भन्दाखेरि हरियो झन्डामा एउटा सत्यता छ। अहिले पनि हरियो झन्डा कुनै पनि कुनामा, कुनै पनि घरमा माथि।